नामिबियामा अवस्थित। कारा अब नामिब हेर्नुहोस् है, नामबाट तपाईँले नामिब नामिबिया यो सबै वर्ड दोहोरिरहेको छ, यसलाई कण्ठ गर्न केही गाह्रै छैन। नामिब नामिबिया सक्यो है, नामबाटै तपाईँले बुझिहाल्नुहुन्छ। काराकोरम तुर्कमेनिस्तान, काराकोरम तुर्कमेनिस्तान, नामै अनौठो किसिमको छ हेर्नु, काराकोरम तुर्कमेनिस्तान भन्छ है, काराकोरम तुर्कमेनिस्तान, यो पनि सजिलो छ। अर्को छ थार, भारत र पाकिस्तान, यो सबैलाई थाहा भएको कुरा है, थार मरुभूमि भारत र पाकिस्तानमा अवस्थित छ। सोमाली सोमालिया, नामबाटै याद भइरहेको छ, सोमाली सोमालिया। आटाकामा चिल्ली, आटाकामा चिल्ली है। अब यसलाई तपाईँले याद गर्नुको लागि आची भनेर याद गर्नुहोस् न, आची, ल हेर्नुहोस्, आटाकामा चिल्ली भनेको उत्तर चिल्ली है। अर्को छ क्याजिलकुम, क्याजिलकुम मरुभूमि उज्बेकिस्तान, उज्बेकिस्तान काजाकिस्तान, उज्बेकिस्तान र काजाकिस्तान। क्याजिलकुम कहाँ अवस्थित छ भन्दा उज्बेकिस्तान र काजाकिस्तान भन्ने ठाउँमा अवस्थित छ, भन्ने देशमा अवस्थित छ। उज्बेकिस्तान काजाकिस्तान भन्ने देशमा अवस्थित छ क्याजिलकुम है। अर्को छ दशत एलुत, दशत एलुत मरुभूमि, दशत एलुत मरुभूमि यो कहाँ अवस्थित छ भन्दा पूर्वी इरानमा अवस्थित छ, पूर्वी इरानमा अवस्थित छ, पूर्वी इरानमा अवस्थित छ दशत एलुत, पूर्वी इरानमा अवस्थित छ। अर्को छ मोजामी मरुभूमि, मोजामी, मोजामी मरुभूमि यो अमेरिकामा अवस्थित छ, अमेरिकामा अवस्थित छ मोजामी मरुभूमि अमेरिकामा अवस्थित छ है। अर्को छ डोसिटो डे सेचुरा भन्ने मरुभूमि, डोसिटो डे सेचुरा, डोसिटो डे सेचुरा भन्ने मरुभूमि, डोसिटो डे सेचुरा भन्ने मरुभूमि यो कहाँ अवस्थित छ भन्दा फेरि एकपटक रिपिट गरिदिनु, ओके। डोसिटो डे सेचुरा मरुभूमि उत्तर पूर्वी पेरु, उत्तर पूर्वी पेरुमा अवस्थित छ। डोसिटो डे सेचुरा मरुभूमि कहाँ अवस्थित छ भन्दा उत्तर पूर्वी पेरुमा अवस्थित छ डोसिटो डे सेचुरा मरुभूमि है। ल अब यसलाई नामिब नामिबियामा अवस्थित छ, काराकोरम तुर्कमेनिस्तान, काराकोरम तुर्कमेनिस्तान, नामै अनौठो छ, काराकोरम तुर्कमेनिस्तान। थार भारत र पाकिस्तान, थार मरुभूमि भारत र पाकिस्तान। सोमाली सोमालिया, सोमाली मरुभूमि सोमालियामा अवस्थित छ। आटाकामा चिल्ली, आची भनेर सम्झिनुहोस्, आटाकामा उत्तर चिल्ली। क्याजिलकुम उज्बेकिस्तान काजाकिस्तान, क्या उका, क्या उका भनेर सम्झिनुहोस्, क्याजिलकुम उज्बेकिस्तान काजाकिस्तान, क्या उका भनेर सम्झिनुहोस्। दशत एलुत पूर्वी इरान है, दशत एलुत पूर्वी इरान, एई एई एलुत इरान भनेको एई भनेर सम्झिनुहोस्, एई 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 एलुत पूर्वी इरान भनेको। मोजामी अमेरिका, अमेरिका जाँदा मजा आयो, अमेरिका जाँदा के भयो, मजा आयो भनेर सम्झिनुहोस्। डोसिटो डे सेचुरा उत्तर पूर्वी पेरु, डोसिटो डे सेचुरा उत्तर पूर्वी पेरु है। यति सम्झिनु पर्यो साथीहरूले। ल अब यसलाई मैले सर मेटेँ, यसलाई मैले मेटेँ। मेन अब तपाईँले याद गर्नुपर्ने अघिको मैले भनिसकेको छु, प्रमुख विश्वका प्रमुख ठुला मरुभूमिहरूमा एउटा मैले सूत्र लेखाएको छु, एसएजीकेटी, एसएजीकेटी सोनाकाथासो, सोनाकाथासो, ल हेर्नुहोस्, एसएजीकेटी सोनाकाथासो है। यो प्रमुख ठुला मरुभूमिहरू हुन्। अब यसमा यस भनेको सहारा मरुभूमि अफ्रिकामा अवस्थित छ, सहारा मरुभूमि। ए भनेको अरेबियन मरुभूमि, अरेबियन मरुभूमि Saudi Arab, Yemen, Kuwait, Qatar, Oman जस्ता मुलुकहरूमा अवस्थित छ। जी भनेको गोबी मरुभूमि मङ्गोलिया र चीनमा अवस्थित छ, गोबी मरुभूमि मङ्गोलिया र चीनमा अवस्थित छ।
मङ्गोलिया अनि चीनमा अवस्थित छ। के भनेको कालाहारी मरुभूमि, कालाहारी मरुभूमि यो बोत्सवाना भन्ने देशमा अवस्थित छ। कालाहारी मरुभूमि बोत्सवाना। टी भनेको तकलामकान, टी भनेको तकलामकान यो चीनमा अवस्थित छ। तकलामकान चीनमा अवस्थित छ। सो भनेको सोनोरा मरुभूमि यो अमेरिकामा अवस्थित छ। सोनोरा, सोनोरा अमेरिकामा अवस्थित छ। ना भनेको नामिब मरुभूमि, ना भनेको नामिब मरुभूमि नामिबियामा अवस्थित छ, नामिबियामा अवस्थित छ। का भनेको काराकोरम यो तुर्कमेनिस्तानमा अवस्थित छ। का भनेको काराकोरम तुर्कमेनिस्तानमा अवस्थित छ। था भनेको थार मरुभूमि, था भनेको थार मरुभूमि यो भारत र पाकिस्तानमा अवस्थित छ। र सो भनेको सोमाली मरुभूमि यो सोमालियामा अवस्थित छ, सोमालियामा अवस्थित छ सोमाली मरुभूमि है। यो चाहिँ प्रमुख मरुभूमिहरू भए। र अन्य मरुभूमिहरूमा तपाईँको आटाकामा, हामीले आची भनेर सम्झ्यौँ, आटाकामा चिल्लीमा अवस्थित, उत्तर चिल्लीमा अवस्थित है। त्यस पछाडि गएर तपाईँको क्याजिलकुम मरुभूमि यो उज्बेकिस्तान र काजाकिस्तानमा अवस्थित छ, उज्बेकिस्तान काजाकिस्तानमा अवस्थित छ क्याजिलकुम है। डोसिटो डे सेचुरा उत्तर पूर्वी पेरुमा अवस्थित छ है। मोजामी मरुभूमि अमेरिकामा अवस्थित छ, मोजामी मरुभूमि अमेरिकामा अवस्थित छ है। यी कुराहरू सरसर्ती याद गर्नुपर्ने हुन्छ। ल के छ मरुभूमिमा अब केही भन्नुपर्ने छ? ल भन्नुहोस्। मरुभूमि क्लियर भयो साथीहरू? मरुभूमि क्लियर छ साथीहरूलाई? एसएजीकेटी सोनाकाथासो भनेर सम्झिने, एसएजीकेटी सोनाकाथासो महत्त्वपूर्ण विश्वका प्रमुख ठुला मरुभूमिहरू र त्यस पछाडि अन्य मरुभूमिहरू कहाँ अवस्थित छन् त्यो त्यति कुरा याद गर्ने, त्यति कुरा याद गर्नुभयो भने पुग्छ साथीहरू है त। ल एसएजीकेटी सोनाकाथासो, जसमा सहारा मरुभूमि, अरेबियन मरुभूमि, गोबी मरुभूमि है, कालाहारी मरुभूमि, त्यस पछाडि गएर तक्लामकान, तक्लिया तेरा बाप तक्लिया भन्थ्यो फिल्ममा है, फिल्ममा फेरि हामीले त्यसो भन्नु हुँदैन। अनि त्यस पछाडि गएर सोनोरा मरुभूमि है, त्यस पछाडि गएर नामिब मरुभूमि, त्यस पछाडि गएर काराकोरम मरुभूमि, त्यस पछाडि गएर सोमाली मरुभूमि। यो मरुभूमिको बारेमा यति डिटेल हेर्नु होला। ल अब त्यस पछाडि साथीहरू पर्वत श्रृङ्खला भन्ने टपिक म सुरु गर्दैछु। पर्वत श्रृङ्खला।
खाली कार्यालय।
कालाहारी 5,20,000 है, कालाहारीको क्षेत्रफल भन्नुभएको छ 5,20,000 वर्ग किलोमिटर है। ल ल साथीहरू, अब मैले पर्वत श्रृङ्खला ट्रिक बिना पनि लर्न गर्दा कुनै कुनै इजी लाग्छ। ठिक छ, ट्रिक बिना पनि पढ्दा कुनै कुनै इजी लाग्छ, कुनै कुनैलाई ट्रिक अपनाउनु पर्ने हुन्छ, कुनै कुनै बिना ट्रिक पढ्नुपर्ने हुन्छ, त्यो हेरेर पढ्ने हो। तपाईँहरूलाई जुन गर्दा सजिलो लाग्छ त्यही नै आफूलाई सजिलो लाग्ने काम गर्नुहोस् है। ल अब म पर्वत श्रृङ्खला भन्ने टपिक सुरु गर्दैछु। पर्वत श्रृङ्खला। पर्वत श्रृङ्खला है। ल यसमा पनि केही प्रमुख पर्वत श्रृङ्खलाहरू हामीले हेर्नुपर्ने हुन्छ। केही प्रमुख पर्वत श्रृङ्खलाहरू छन्। अब एक नम्बरमा मैले सुरु गरेँ विश्वको सबैभन्दा लामो पर्वतमाला, विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला मैले अस्ति पनि तपाईँहरूलाई लेखाइसकेको छु, एन्डिज पर्वतमालाबाट। ल एक नम्बरमा लेख्नुहोस् एन्डिज पर्वतमाला, एन्डिज पर्वतमाला है। अब यो पर्वतमालाको बारेमा डिटेल हेरौँ।
एन्डिज पर्वतमाला दक्षिण अमेरिका महादेशमा अवस्थित छ। दक्षिण अमेरिका महादेशमा अवस्थित छ एन्डिज पर्वतमाला, दक्षिण अमेरिका महादेशमा रहेको छ। कहाँदेखि कहाँसम्म भन्दा कोलम्बियादेखि चिल्लीसम्म, कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ, चिल्लीसम्म फैलिएको छ, कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ। ल हेर्नुहोस् त, दक्षिण अमेरिका महादेशमा अवस्थित छ, कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ। विश्वको सबैभन्दा लामो देश चिल्ली हो, विश्वको सबैभन्दा लामो देश है। यो एन्डिज पर्वतमाला चाहिँ कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ। यसको लम्बाइ कति लामो छ त भन्दा 7200 किलोमिटर लामो छ, 7200 किलोमिटर लामो छ। हेर्नुहोस् त, 7200 किलोमिटर लामो, कोलम्बियादेखि चिल्लीसम्म फैलिएको, दक्षिण अमेरिका महादेशमा अवस्थित रहेको। र त्यस पछाडि बहुमूल्य धातु तथा खनिज पदार्थ, बहुमूल्य धातु तथा खनिज पदार्थ पाइने हुनाले यो पर्वतमालालाई सम्पन्न पर्वतमाला पनि भनिन्छ। सम्पन्न पर्वतमाला पनि भनिन्छ। हेर्नुहोस् है, बहुमूल्य धातु तथा खनिज पदार्थ पाइने हुनाले चाहिँ एन्डिज पर्वतमालालाई सम्पन्न पर्वतमाला भनेर पनि चिनिन्छ भनेर भनिन्छ है। ल, एन्डिज पर्वतमालाको बारेमा क्लियर भयो नि साथीहरू। दक्षिण अमेरिका महादेशमा अवस्थित छ, कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ है, कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ। लम्बाइ 7200 किलोमिटर लामो छ, 7200, 7200, 7200 किलोमिटर लामो छ। बहुमूल्य धातु तथा खनिज पदार्थ पाइने हुनाले यो पर्वतमालालाई सम्पन्न पर्वतमाला भनेर भनिन्छ। बहुमूल्य धातु तथा खनिज पदार्थ पाइने हुनाले। अब यसलाई मैले मेटेँ है, एन्डिज पर्वतमाला मेटेँ मैले। अन्य केही पर्वतमाला सम्बन्धी म थोरै यहाँ जानकारी राखेँ। ल, थोरै यहाँ मैले जानकारी राखेँ है, हेर्नु होला। विश्वको सर्वाधिक अग्लो, विश्वको सर्वाधिक अग्लो पर्वतमाला, विश्वको सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वत हो। ल हेर्नुहोस्, विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो त भन्दा हिमालय पर्वत हो। सम्पन्न पछि के लेख्नु भएको थियो भन्नुभएको छ, सम्पन्न पर्वतमाला पनि भनिन्छ भनेर लेखेको, सम्पन्न पर्वतमाला पनि भनिन्छ भनेर लेखेको है। विश्वको सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वतमाला हो। यो हिमालय पर्वतमाला चाहिँ कहाँ अवस्थित छ त भन्दा एसिया महादेशमा अवस्थित छ है। हिमालय पर्वतमाला चाहिँ एसिया महादेशमा अवस्थित छ है हिमालय पर्वतमाला। विश्वको सर्वोच्च शिखर सगरमाथा, विश्वको सबैभन्दा धेरै उचाइमा रहेको हिमाल, विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटर अग्लो छ। त्यही भएर हामीले के हेर्ने भने विश्वको सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वतमाला हो।
एसिया महादेशमा अवस्थित छ भनेर सम्झिने। अर्को हेर्नु होला, विश्वमा सर्वाधिक फोटो खिचिएको, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन, फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड, विश्वमा सर्वाधिक धेरै फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड जापानमा भन्नुभएको छ, ठिक छ, जापानमा हो गरिएको पहाड फुजी पहाड, फुजी पहाड जापान, फुजी पहाड जापान, जापानको फुजी पहाड हो। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी पहाड जापान हो है। विश्वमा सर्वाधिक धेरै फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी पहाड जापान हो भनेर सम्झिने। अर्को छ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र, आस्थाको केन्द्र, आस्थाको केन्द्र मानिने, आस्थाको केन्द्र मानिने, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पहाड, आस्थाको केन्द्र मानिने पहाड है। यो पहाड कहाँ छ त भन्दा श्रीलङ्कामा छ है। कहाँ छ? श्रीलङ्कामा छ, जसलाई एडम्स पिक भनेर भनिन्छ। पहाड एडम्स पिक पहाड हो। आस्थाको केन्द्र मानिने पहाड एडम्स पिक पहाड हो। यो पहाड कहाँ छ भन्दा श्रीलङ्का है। श्रीलङ्कामा अवस्थित एडम्स पिक नै हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पहाड हो भनेर सम्झिने। अर्को हेर्नु होला, युराल पर्वतमाला, युराल र ककेसियस लेख्नु होला, युराल र ककेसियस, ककेसियस, युराल र ककेसियस पर्वतले एसिया, युराल र ककेसियस पर्वतले एसिया र युरोपलाई जोडेको छ, युरोपलाई जोडेको छ। ल हेर्नुहोस् है, जोडेको छ। युराल र ककेसियस पर्वतले एसिया र युरोपलाई जोडेको छ है। युराल पर्वत र ककेसियस पर्वत, रिपिट गर्नुहोस् भन्न भन्नुभएको छ, ओके ल। युराल र ककेसियस पर्वतले एसिया र युरोपलाई जोडेको छ। विश्वको सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वतमाला हो। यो एसिया महादेशमा अवस्थित छ। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी पहाड हो। यो जापानमा अवस्थित छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पहाड एडम्स पिक हो। एडम्स पिक जुन पहाड चाहिँ श्रीलङ्कामा अवस्थित छ है। एडम्स पिक नामक पहाड श्रीलङ्कामा अवस्थित छ र युराल र ककेसियस पर्वतले एसिया र युरोपलाई जोडेको छ भनेर सम्झ है। अर्को हेर्नु होला, रकी पर्वतमाला। मैले माथिका एक दुईटा पोइन्ट मेटे। रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा रहेको छ है। रकी पर्वतमाला, रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा रहेको छ। रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा रहेको छ। यो उत्तर अमेरिकाको सबैभन्दा लामो पर्वतमाला हो है। रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा रहेको छ। यो पर्वतमाला उत्तर अमेरिकाको सबैभन्दा लामो पर्वतमाला हो।
समुद्रभित्रको उच्च पर्वतमाला हेर्नुहोस् त, समुद्रभित्रको उच्च पर्वतमाला कार्डिलेरा हो। समुद्रभित्रको उच्च पर्वतमाला कार्डिलेरा हो है। अर्को हेर्नु होला, एटलस पर्वत, एटलस पर्वत, एटलस पर्वत अफ्रिका महादेशमा रहेको छ है। अफ्रिकाको सबैभन्दा ठुलो पर्वतमाला एटलस पर्वतमाला हो। एटलस पर्वत अफ्रिका महादेशमा रहेको छ है। पामिर पठार, पामिर पठार, पामिर पठार यो पर्वतै हो एक किसिमको। यो एसिया महादेशमा अवस्थित छ। यो पामिर पठारलाई के पनि भनिन्छ भनेको थिएँ मैले। यो पामिर पठारलाई संसारको छानो, संसारको छानो भनेर चिनिन्छ। पामिर पठारलाई संसारको छानो भनेर चिनिन्छ। यो 5000 मिटर माथि, 5000 मिटर उचाइमा अवस्थित छ। यो चीनको स्वशासित क्षेत्र तिब्बतमा अवस्थित छ है, जसलाई संसारको छानो भनेर चिनिन्छ। संसारको छानो भनेर चिनिन्छ पामिर पठार। 5000 मिटर उचाइमा तिब्बतमा रहेको छ है। पामिर पठार एसिया महादेशमा अवस्थित छ। अर्को छ great dividing range. Great dividing range Australia महादेशमा अवस्थित छ। Great dividing range, great dividing range यो कहाँ छ? अस्ट्रेलिया महादेशमा अवस्थित छ। हेर्नुहोस् त, ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलिया महादेशमा अवस्थित छ है। अर्को छ आल्पस पर्वत। आल्पस पर्वत युरोप महादेशमा अवस्थित छ। आल्पस पर्वत कहाँ छ भन्दा युरोप महादेशमा अवस्थित छ है। अर्को हेर्नुहोस्, एगेन रिपिट भन्नुभएको छ, आल्पस पर्वत युरोप महादेशमा अवस्थित छ भनेको है। ल, त्यस पछाडि अर्को हेर्नु होला, साइनाई पर्वत, साइनाई, साइनाई पर्वत, साइनाई पर्वत अफ्रिकामा रहेको छ। साइनाई पर्वत अफ्रिका महादेश, अफ्रिका महादेश, साइनाई पर्वत अफ्रिका महादेश। अफ्रिका महादेशको पनि माथिबाटै एकपटक रिपिट गरिदिनु न सर भन्नुभएको छ। ल ओके, एकैछिन है। अफ्रिका महादेशमा अवस्थित, अफ्रिका महादेशको पनि इजिप्टमा अवस्थित र यो चाहिँ इसाई धर्मसँग सम्बन्धित, इसाई धर्मसँग सम्बन्धित पहाड हो। ल, इसाई धर्मसँग सम्बन्धित छ। हेर्नुहोस् त, साइनाई पर्वत अफ्रिका महादेशमा अवस्थित छ, अफ्रिकाको पनि इजिप्टमा अवस्थित छ। यो केसँग सम्बन्धित छ भन्दा इसाई धर्मसँग सम्बन्धित छ। ग्रेट डिभाइडिङ रेन्ज हो, ग्रेट पछाडि डिभाइडिङ रेन्ज भनेको अस्ट्रेलियामा अवस्थित है। ल ल, अब एकचोटि हेर्नु होला सर, म माथिबाटै बुझाउँछु। रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा अवस्थित छ। रकी पर्वतमाला उत्तर अमेरिका महादेशमा अवस्थित छ। समुद्रभित्रको उच्च पर्वतमाला कार्डिलेरा हो। समुद्रभित्रको उच्च पर्वतमाला कार्डिलेरा हो। एटलस पर्वत अफ्रिका महादेशमा रहेको छ। यो अफ्रिकाको सबैभन्दा ठुलो पर्वतमाला हो। पामिर पठार एसिया महादेशमा अवस्थित छ। यो पामिर पठारलाई संसारको छानो पनि भनिन्छ। 5000 मिटर उचाइमा अवस्थित छ है। त्यस पछाडि अर्को हेर्नुहोस्, great dividing range. Great dividing range यो अस्ट्रेलिया महादेशमा अवस्थित छ, अस्ट्रेलियाको प्रमुख पर्वतमाला हो। आल्पस पर्वत युरोप महादेशमा रहेको छ र साइनाई पर्वत अफ्रिका महादेशमा रहेको छ। अफ्रिकाको पनि इजिप्ट देशमा रहेको छ र यो इसाई धर्मसँग सम्बन्धित छ भनेर सम्झिने। क्लियर साथीहरू? नङ्गा पर्वत कुन देशमा पर्छ सर भन्नुभएको छ। नङ्गा पर्वत भारतमा पर्छ है। त एकचोटि बागमती प्रदेशको पाँचौं तहले के मान्यो भने नङ्गा पर्वत पाकिस्तानमा पर्छ भनेर है। कन्फ्युजन छ त्यसमा है। भारत अब अप्सन हेरेर हुन्छ, अप्सनमा भारत छ पाकिस्तान छैन, भारत लगाउने है। अनि पाकिस्तान छ भारत छैन, पाकिस्तान लगाउने है। अनि दुवै छ भने पाकिस्तान लगाउने है त। किनभने एकचोटि बागमती प्रदेशको पाँचौं तहमा यो क्वेसन आएको थियो, विवादित क्वेसन बन्यो त्यतिखेर है। पहिला सबै नङ्गा पर्वत भारत भारत भनेर पढियो, पछि पाकिस्तान भनेर आएको थियो। त्यो कुरा एकदम राइट सोध्नुभयो, त्यही पढाउनु पनि लागेको थिएन। पाकिस्तान नि छ, पाकिस्तानै हो, पाकिस्तान सम्झिने, भारत पनि सम्झिने, तर अप्सन हेर्ने दुइटै आउँछ भने पाकिस्तानमा टिक लाउने है। दुइटै अप्सनमा छ भने पाकिस्तान टिक लाउनुहोस् भनेर भने मैले। एटलस पर्वत के हो सर भन्नुभएको छ। पर्वत श्रृङ्खला हो, अफ्रिका महादेशको पर्वत श्रृङ्खला हो, पहाड हो है। एटलस पर्वत यो अफ्रिका महादेशमा रहेको छ भनेको। ल ओके, अब मैले तपाईहरुलाई विश्वका प्रमुख चुचुराहरू भन्ने टपिक सुरु गरेँ। विश्वका प्रमुख चुचुराहरू, यो पर्वतसँग रिलेटेड, हिमालसँग रिलेटेड है। विश्वका प्रमुख चुचुराहरू 8000 मिटर भन्दा अग्ला प्रमुख चुचुराहरू। ओके, विश्वका प्रमुख चुचुराहरू, विश्वका प्रमुख चुचुराहरू 8000 मिटर भन्दा अग्ला हिमालहरू भनेर सम्झिँदा पनि हुन्छ। 8000, विश्वका 8000 मिटर भन्दा अग्ला हिमालहरू भनेर सम्झिनु भए पनि हुन्छ, विश्वका प्रमुख चुचुराहरू भनेर सम्झिनु भए पनि हुन्छ है। अब यसलाई सम्झिने एउटा सूत्र छ, SK2KLM, SK2KLM CDMNA, SK2KLM CDMNA गब्रो गब्रो गसी, SK2KLM CDMNA गब्रो गसी, निधारमा खरानी घसी, निधारमा खरानी घसी, भिक्षाम देही। ल, निधारमा खरानी घसी अनि भिक्षाम देही भन्दै हिँड्ने है। SK2KLM CDMNA गब्रो गसी, निधारमा खरानी घसी। यो चाहिँ राइमिङ मिलाउनु मात्र राखिएको, यसको कुनै काम छैन यसमा है। निधारमा खरानी घसी भने कुनै काम छैन। अब काम के छ? SK2KLM CDMNA गब्रो गसी भन्ने चाहिँ हामीलाई काम लाग्छ। अब हेर्नुहोस् त, सगरमाथा K2, mount K2, K2 भनेको माउन्ट K2, के भनेको कञ्चनजङ्घा, यल भनेको लोत्से, यल भनेको लोत्से, यम भनेको मकालु। सर यहाँ दुईटा यम छ भन्नुहुन्छ, हेर्नुहोस् है, एउटा सिडी पछिको यम एउटा अनि यल पछिको यम। अब यसलाई सम्झिनुको लागि यम सुरुको यमले के जनाउँछ भन्दा म कालु भन्ने जनाउँछ है, म कालु सम्झिनुहोस् है।
SK2KLM सुरुमा आउने मले म कालु, म कालु भनेर सम्झिनु है। त्यस पछाडि अर्को छ CDM, यमले फेरि म नास्लु भनेर जनाउँछ। म नास्लु, एउटा यम म कालु, सुरुमा आउने म कालु, दोस्रो आउने म नास्लु है। ल त्यस पछाडि सी भनेको चोयु, डी भनेको धौलागिरी, यम भनेको मनास्लु, एन भनेको नङ्गा पर्वत, ए भनेको अन्नपूर्ण, ग भनेको गस्रेब्रुम। साउन्ड रोकिएर आउँछ हजुरको सर भन्नुभएको छ। सुरुमा के आउँछ त्यसपछि स आउँछ। ए त्यस्तो भएको छ, साउन्ड रोकिएर आएछ सबैकोमा? तपाईँको नेट स्लो भएर हो कि नै भन्नु, तपाईँको नेट स्लो भएर होला है साथीहरू। ठिक छ सर, म कालु भन्नुभएको छ। म कालु भनेको म कालु, सर कालो हुनुहुन्छ भनेर सम्झिनुहोस् न, त्यति भनेपछि तपाईँले बिर्सिनुहुन्न। सर कालो हुनुहुन्छ, म कालु। सर क्लास कति बजी भन्नुभएको छ? क्लास त फिक्सै हुन्न, जति बजेसम्म नि जान सक्छ नि, भोक नलागुन्जेल, सरलाई भोक नलागुन्जेल क्लास गर्ने हो, हुँदैन है। ओके सर भन्नुभएको छ। ल म कालु भनेको है, म कालु, सर कालो हुनुहुन्छ, म कालु सुरुमा, त्यही भएर भनेर सम्झिनु भइहाल्यो है त। ल अर्को हेर्नुहोस्, एन अनि ए भनेको अन्नपूर्ण। कति बजेदेखि स्टार्ट हुन्छ भन्नुभएको छ? 7 बजेबाट स्टार्ट भएको हो क्लास है। 7 बजेबाट स्टार्ट हुन्छ। अहिले म एउटा वाट्सएप नम्बर दिन्छु, त्यहाँ तपाईँको नम्बर मलाई मेसेज गर्नु, सर वाट्सएप ग्रुपमा जोइन गरिदिनु भनेर म जोइन गरिदिन्छु है। ल अब हेर्नुहोस्, ग भनेको गस्रेब्रुम प्रथम, गस्रेब्रुम प्रथम, ब्रो भनेको ब्रोड पिक प्रथम, ब्रोड पिक प्रथम, ग भनेको गस्रेब्रुम द्वितीय, गस्रेब्रुम द्वितीय, र सी भनेको सिसापाङमा, सी भनेको के रहेछ? सिसापाङमा भन्ने रहेछ। सी भनेको सिसापाङमा रहेछ। ल अब मैले यहाँ एउटा साथीहरूलाई क्लास वर्क दिएँ। क्लास वर्क के दिएँ भन्दा यो हिमालहरूको चाहिँ उचाइ र कहाँ अवस्थित छ लेखेर च्याट बक्समा मलाई फोटो खिचेर सबैभन्दा पहिलो पठाउनेको हेर्छु म। ल सबैभन्दा पहिला कसले पठाउनुहुन्छ? तपाईँहरूलाई मैले 5 मिनट समय दिएँ। 5 मिनट तपाईँहरूले के गर्ने, कतिको जान्नु भएको छ, कतिको लेख्नुहुन्छ म हेर्छु है। यो हिमालहरूको उचाइ र कहाँ अवस्थित छ त्यो लेखेर देखाउनुहोस् मलाई। ल 5 मिनट साथीहरूलाई दिएँ, त्यस पछाडि म लेखाउँछु। ओके छ नि? ल 5 मिनट साथीहरूलाई मैले टाइम दिएँ है, 5 मिनट। नेट छ कि सरको? तपाईँको नेट स्लो छ, मेरो स्लो छैन। ल हस्, समसामयिक पढौँला। पहिला मैले भनेको क्लास वर्क गर्नुहोस् तपाईँहरूले। ल अहिले क्लास वर्क गर्नु पर्यो। तपाईँहरूले के गर्ने, अहिले लेखेर मलाई सबैभन्दा फर्स्ट कसले पठाउने म हेर्छु। यो अहिले मैले लेखाएको हिमालहरू लेखेर फर्स्ट कसले देखाउने है त। ल फास्ट छिटो।
ओके साथीहरू, ल लेख्नुभयो, धन्यवाद तपाईँहरूलाई। सबैले लेख्नु भएको छ, सगरमाथा नेपाल K2 यति भनेर लेख्नु भएको छ। ल ओके, सबैले लेख्नु भएको छ, क्लियर छ। ल thank you साथीहरू, thank you. ल अब भयो, तपाईँले लेख्नुभयो। मैले यहाँ के हेर्दैछु भने तपाईँहरूलाई मैले कुनै वर्क दिएँ भने त्यो चाहिँ जुमबाट तपाईँहरू बाहिर गइहाल्नुहुन्छ केहीजना है, केही मान्छेहरू त्यस्तो पनि मैले देखेको छु। त्यस्तो नगर्नु होला साथीहरू है। क्लासमा बसेपछि सबैजना चाहिँ क्लास नसकिनेजेलसम्म बस्नुपर्छ क्या। ल धन्यवाद, सबैले लेख्नु भएको छ। ल ठिक छ, सबैले लेख्नु भएको छ। अब हामी एउटा हिमालको उपनाम, थोरै म तपाईँहरूलाई हिमालको उपनाम, यो लगभग साथीहरूले लेखेको मैले देखेँ, म अहिले म पनि लेखाउँछु। हिमालको उपनामको एउटा सूत्र सहित हिमालको उपनाम प्राय इक्जाममा सोधिरहन्छ। म हिमालको उपनाम लेखाउँछु तपाईँहरूलाई। अब मेसेज नगर्नुहोस्, मैले हेरिसकेँ, सबैले लेख्नु भएको छ। ल धन्यवाद, ठिक छ। एउटा हिमालको उपनाम म सुरु गर्छु। हिमालको उपनाम हेर्नु होला है त। ल यो साथीहरूले लेख्नु भएकै देखेँ मैले। अब सूत्र पनि मैले लेखाइदिएको छु, यसलाई फेरि तपाईँहरूलाई छुट्टै लेखाउँला। अहिले मैले के गरेँ भने म पढेको थिएन, त्यही भएर चिट गरेन है सर, सरी। ओके, केही छैन। ल अब मैले एउटा आज सूत्र लेखाउँछु, त्यो सूत्रलाई आज म भन्छु र तपाईँहरूलाई लेख्नको लागि भन्छु, त्यस पछाडि कतिको सक्नुहुन्छ है। हिमालको उपनाम भनेर लेख्नुहोस् त टपिक, हिमालको उपनाम। ल हिमालको उपनाम भनेर टपिक लेख्नुहोस् है। एउटा सूत्र लेखाउँछु म, यो अलि रोचक गीत पनि गाउन मिल्ने खालको सूत्र छ यो। मैले सुरु गरेँ सूत्र। म कि चुसी माकु मज, म कि चुसी माकु मज, उवा पुसलाची, उवा पुसलाची, जु भई जापा कनेपा, जु भई जापा कनेपा, अले सप धस, अले सप धस, सा सा गौपा श्रिद्धि माही भनेर सम्झिने है। अब यो गीत हो, एक किसिमले भन्ने हो भने यो एउटा गीत बनाएको हो मैले है। अब यसलाई कसरी याद गर्ने त, कसरी गीत गाउने त भने अब ध्यान दिनु होला। मकी चुसी माकु मज उवा पुसलाची, उवा पुसलाची, जु भई जापा कनेपा, जु भई जापा कनेपा, अले सप धस, अले सप धस, सासा गौपा श्रीदिमाही, सासा गौपा श्रीदिमाही, श्रीदिमाही। यसरी गीत गाउनु है। तपाईँहरूलाई फेरि एकचोटि म यो गीत गाउने तरिका सिकाउँछु।
फेरि एकचोटि गीत गाउने तरिका सिकाउँछु, ध्यान दिनु होला है। यो मेथडबाट हामी गयौँ भने यो हिमालको उपनाम हामी सजिलै याद गर्न सक्छौँ है। ल, मैले तपाईँहरूको साउन्ड अन गर्न मिल्ने बनाइदिएको छु। पहिला म एकचोटि फेरि गाएर सुनाउँछु अनि सबैजनालाई गाउनु भन्छु म। कति मिठो स्वर सरको भन्नुभएको छ। ल, thank you, thank you है साथीहरू। ल, अब मिठो नभए नि मिठो भनिदिनु भयो, त्यो नै बेस्ट हो मेरो लागि। ल, मैले फेरि एकचोटि गाएँ, त्यस पछाडि अनि तपाईँहरूलाई पनि गाउनको लागि भन्छु म। मकी चुसी माकु मज उवा पुसलाची, उवा पुसलाची, जु भई जापा कनेपा, जु भई जापा कनेपा, अले सपधस, अले सपधस, सासा गौपा श्रीदिमाई, सासा गौपा श्रीदिमाई, श्रीदिमाई। यसरी गाउने। ल, अब मैले सबैजनाको चाहिँ साउन्ड म्युट अन गरिदिएको छु है। ल, तपाईँहरूले आफ्नो साउन्ड खोल्नुहोस्, हल्ला भयो नि होस्, एकचोटि सबैजनाले गाउने कोसिस गर्नुहोस्। ल, म रेडी 1 2 3 भन्छु अनि सुरु गर्नुहोस् है त। रेडी 1 2 3 गो।
मजा आयो साथीहरू, मजा आयो है। ल, अब यो भनेका अब सरलाई यसै गरी गाउनु होला घरमा। म चाहिँ पहिला मैले लोकसेवाको तयारी गर्दाखेरि कहिलेकाहीँ बुवाले सोध्नुहुन्थ्यो, छोरो बौलायो भन्नुहुन्थ्यो क्या। तपाईँ कहिले झाँक्री भने जस्तो चाहिँ झाँक्रीले चाहिँ त्यो झाँक्री भन्ने बुझ्नुहुन्छ नि, अन्साई पन्साई गर्ने यसो भूत प्रेत लाग्यो कि भनेर। त्यो मेथड युज गरिदिने मैले, होइन? कहिले गीत गाइदिने, कहिले के भनिदिने, होइन?
बेचारा हमर याद कोनी।
तपाईँको कामिनी दह कहाँ पर्छ भन्ने क्वेसन लोकसेवाले धेरैचोटि सोधेको क्वेसन हो। यो बाह्रमा पर्छ, कामिनी दह बाह्रमा पर्छ। त्यसलाई मैले के भन्थेँ, बा कामी हुन् भनेर भनिदिन्थेँ है, बा कामी हुन् भनिदिन्थेँ होइन। त्यसरी सूत्र बनाएर पढ्थेँ मैले है। कहिले झाँक्री मेथडबाट युज गर्ने होइन। झाँक्री मेथड भनेको मैले हिजो तपाईँहरूलाई मौलिक हकको सूत्र भनेको थिएँ, मौलिक हकहरू धारा 16 देखि 46 सम्मको, त्यसलाई झाँक्री मेथडबाट पढ्यो भने चाँडो याद हुने छ। भनेर यसरी ट्याक्क भनिदियो भने तपाईँ चार पाँचचोटि रोचक भयो नि त, त्यसरी याद हुन्छ। त्यो मेथडबाट जानु होला साथीहरू है। ल, भन्ने अब यो यसको फुल फर्म चाहिँ के हो त? सूत्र त हामीले पढियो, अब फुल फर्म के हो हेर्न बाँकी छ है। यो म भनेको मनास्लु, यो मकीमा म भनेको मनास्लु, कि भनेको किलर माउन्टेन हो है। मनास्लु हिमाललाई किलर माउन्टेन पनि भनिन्छ। यो चु भनेको चुरे पर्वत हो, सी भनेको शिवालिक पर्वत। चुरे पहाड, चुरे पर्वतलाई शिवालिक पर्वत पनि भनिन्छ। यो माकु, मा भनेको माछापुच्छ्रे हिमाल, कु भनेको कहिल्यै बिहे नगर्ने कुमारी हिमाल, कहिल्यै बिहे नगर्ने कुमारी हिमाल। यो म भनेको मकालु हिमाल, ज भनेको जन्नु हिमाल, मकालु हिमाललाई जन्नु हिमाल पनि भनिन्छ। अब उ भनेको उर्केमा पिक हिमाल, उर्केमा पिक हिमाल जसलाई वार्डेन पावेल पिक पनि भनिन्छ, वार्डेन पावेल पिक पनि भनिन्छ। अर्को पु भनेको पुमोरी, पुमोरी हिमाल, स भनेको सगरमाथाको छोरी भनेको, पुमोरीलाई सगरमाथाको छोरी पनि भनिन्छ। ला भनेको लाङटाङ दोस्रो, ची भनेको चिनमोई शान्ति पर्वत, चिनमोई शान्ति पर्वत भनेर भनिन्छ। जु भनेको जुगल हिमाल, जु भनेको जुगल हिमाल, भई भनेको भैरव टाकुरा, भई भनेको के रहेछ?
भैरव टाकुरा। जा भनेको जासम्मा हिमाल, पा भनेको पाथिभरा, सरी
पासाङ लामो चुली।
जा भनेको पासाङ लामो चुली, सरी पासाङ लामो चुली, जासम्मा भनेको पासाङ लामो चुली। अर्को क भनेको कञ्चनजङ्घा हिमाल, यसलाई नेपाल हिमाल पनि भनिन्छ, पाँच चुलीको हिमाल पनि भनिन्छ है। नेपाल हिमाल, पाँच चुलीको हिमाल, यो धेरैचोटि सोधिएको प्रश्न पनि हो। अर्को छ अले अमादब्लम, अ भनेको अमादब्लम हिमाल, ले भनेको लेडिज पिक भनेको, ले भनेको ladies peak भनेको, ladies peak.
Ladies peak,
स भनेको सगरमाथा, स भनेको सगरमाथा, प भनेको 15औं चुली भनिन्छ, 15औं चुली।
15।
सगरमाथालाई तिब्बती भाषामा के नामले चिनिन्छ? कसैलाई थाहा छ भने भन्नुहोस्। सगरमाथालाई तिब्बती भाषामा के नामले चिनिन्छ?
छैन सर।
चोमालोङमा छ सायद।
त्यो चिनिया भाषामा चोमोलोङमा, तिब्बती भाषामा मिति गुती चापु लोङमा भनिन्छ।
Oh my God.
है, चोमोलोङमा चिनिया भाषामा, तिब्बती भाषामा मिति गुती चापु लोङमा भनेर भनिन्छ। सुन्दा पनि मजा आउँछ नि, त्यस्तो नामहरू सुन्दा मजा पनि आउँछ।
एक्साइटेड।
अर्को छ ध भनेको धौलागिरी हिमाल, ध भनेको धौलागिरी हिमाल, स भनेको सफेद सेतो, सफेद हिमाल, सेतो हिमाल, यसलाई छ चुलीको हिमाल पनि भनिन्छ है। यो धौलागिरीलाई छ चुलीको हिमाल, कञ्चनजङ्घालाई पाँच चुली, धौलागिरीलाई छ चुलीको हिमाल भनेर पनि भनिन्छ। अब सा सा शान्ति शिखर, जसलाई सार्जे हिमाल पनि भनिन्छ। सा भनेको शान्ति शिखर, अर्को सा भनेको सार्जे हिमाल पनि भनिन्छ। गौ भनेको गौरी शङ्कर, गौ भनेको गौरी शङ्कर, पा भनेको पाथिभरा हिमाल।
पाथिभरा।
श्री भनेको श्री अन्तु डाँडा, श्री भनेको श्री अन्तु डाँडा, भनेको दिपेन्द्र शिखर, दिपेन्द्र शिखर श्री अन्तु डाँडा पनि भनिन्छ है। र माही भनेको महाभारत station of Nepal, Mahabharat hill station of Nepal.
महाभारत पर्वत station of Nepal,
भाइ भन्ने त एउटा गीत पनि छ, माही रे भन्ने गीत पनि छ।
एकचोटि फेरि रिपिट गरिदिनु।
माही महाभारत पर्वत हिल स्टेसन अफ नेपाल। ल आजलाई यति नै गरौँ साथीहरू, क्वेसन एन्सर भन्न भ्याइएन, त्यो एन्सर के हालिदिन्छु, भोलि छलफल गरौँला है। 8:30 भइसक्यो।
वाट्सएप नम्बर भन्नुहोस् न सर।
हजुर,
WhatsApp number.
ल वाट्सएप नम्बर मेरो 9865 9865176564 मेरो वाट्सएप नम्बर हो है। 9865176564।
Hello sir.
हजुर।
सर एउटा कुरा सोध्न चाह्यो कि त्यो नासुको थर्ड पेपरको न्यायको बुक कुन राइटरको ठिक हुन्छ?
तपाईँसँग कुन राइटरको छ?
अहिले त्यो गोविन्द खनालको छ।
ठिक छ, जुन जसको भयो नि एकजनाको पढ्दा पढ्ने हो होइन?
अलि राम्रो के पढेर अरू नपढ्ने भए त्यस्तो बुकको राइटरको नाम।
ल स्पेसल राइटरको नाम म तपाईँलाई भोलि सिफारिस गरौँला है त।
हुन्छ सर।
अनि अर्को कुरा
सेकेन्ड पेपरको पनि क्लास हुन्छ सर आज?
आज भएन, मैले अघि सरसँग कुरा गरेको छु। अब उहाँ आज मिटिङ राख्नु भएको, सायद मिटिङ राख्नु भएको होला होइन। अब त्यो मिटिङबाट पारित भइसके पछाडि हामी त संस्थाबाट पढिरहेछौँ नि त, कुनै इन्स्टिच्युटबाट पढिरहेको छैनौँ होइन। अब संस्थाले तपाईँ पढाउनुहोस् भनेर मलाई, तपाईँले म्यानेज गरेर पढाउनुहोस् भनेर फर्स्ट पेपर चाहिँ मलाई जिम्मा दिइसक्नु भएको कुरा हो। अब सेकेन्ड पेपरको लागि संस्थाबाट अनुमति मैले पाइसकेको छैन, त्यही भएर अब सरहरूले मिटिङ राख्दै हुनुहुन्छ, मिटिङबाट पारित भएपछि अनि हामी सुरु गर्छौँ है त।
सर त्यो सेकेन्ड पेपरको क्लास कति दिन हुन्छ, कति घन्टाको हुन्छ डेली?
डेली हामी 1.5 घन्टा, 1.5 घन्टाको क्लास गराउँछौँ, फर्स्ट पेपर अनि सेकेन्ड पेपर।
हुन्छ सर।
सर डेली
क्लास भएपछि डेली हुन्छ। यति चाहिँ ढुक्क हुनुहोस् कि हामीसँग पढेपछि पास चाहिँ पक्का हो, तर पढाएको जति पढिदिनु पर्यो।
सर क्लास कति घन्टाको हुन्छ डेली?
अब पढाएको पढ्दै पढ्नु भएन भने त पास हुँदैन। हामीसँग मात्रै नभन्नु, तपाईँले किताबलाई नै बेस बनाएर मजाले पढ्नु हो भने ट्युसनै नपढे पनि पास हुन्छ। पढ्नु जान्नु चाहिँ पर्यो।
त्यो नासु खरिदार
कहिलेदेखि हुन्छ सेकेन्ड थर्डको एक्जाम यो क्लास?
अरे यार, अलविदा दिनेश सिटौला। नेपाली
पहिला सेकेन्ड पढ्ने अनि थर्ड पढ्ने, एकैचोटि सेकेन्ड थर्ड
मेरो विदेशी मित्र, तपाईँको अभाव।
नासुको एक्जाम मिति तोकेको छैन, फर्म भर्ने डेट अझै बाँकी छ, फर्म भर्नुहोस्।
2 दिन छ सर।
तपाईँले न्यायबाट भर्नुहुन्छ न्यायबाट भर्नुहोस्, प्रशासन भर्नुहुन्छ प्रशासन भर्नुहोस्। न्यायमा धेरै कुरा खुलेको छ, न्यायमा भर्दा पनि राम्रै हुन्छ।
भरिसकेको छ प्रशासनबाट सबै गण्डकी टु कोशी।
सर, रिकर्डेड भिडियो कहिले
सर न्यायमा कतिको कम्पिटिसन हुन्छ सर?
न्यायमा कम्पिटिसन एकदम कम हुन्छ।
सर
प्रशासनमा अलिक धेरै हुन्छ।
तपाईँ कम्पिटिसन प्रशासन धेरै हुन्छ, राजस्व धेरै हुन्छ। हस्, तपाईँहरूले पनि हाम्रो संस्थाको सरहरूसँग कुरा राख्नु होला, रिटर्न क्लास सुरु गर्नु पर्यो भनेर म पनि कुरा
हस्, अलि छिटो गर्नुपर्छ।
हस् ल, ओके।
अनि सर।
हजुर।
सर नम्बर भनिदिनु
खरिदारको एक्जाम कहिले हुन्छ?
के को एक्जाम? खरिदारको?
ए सर।
खरिदारको फर्म नै खुलेको छैन, फर्म खुलेपछि डेट तोक्छ नि।
सर खुलिसकेको छ।
ल आज खुले हो?
होइन सर, त्यो पुस
होइन सर,
प्रदेशको खुलेको छ।
त्यो प्रदेशको खुलेको छ, प्रदेशको।
प्रदेशको।
लुम्बिनीको खोलिएको लुम्बिनी प्रदेश।
त्यहाँ डेट यस्तो हुन्छ, डेट तोकेको छैन भने पछि तपाईँहरूको डेट तोक्छ है, बुझ्नुभयो नि?
सर
तपाईँको वैशाख
तपाईँहरूले के गर्नुहोस् भने एक्जाम डेट कहिले छ कहिले हुन्छ भन्ने कुरा चाहिँ कसरी हेर्नुहोस् भने लोकसेवाको वेबसाइटमा जानुहोस्। तपाईँ प्रदेश लोकसेवा जानुहुन्छ भने पिपिएससी हान्नुहोस् है, सङ्घीय लोकसेवामा जानुहुन्छ भने पिएससी हान्नुहोस्, त्यति फरक हो।
हजुर त्यहाँ पिएससी।
रेकर्डेड भिडियो पनि हालिदिनु भन्नुभएको छ। ल, मैले आफूले रेकर्ड गरेको छैन, मेन अफिसबाट नै राख्छु।
सर एकछिन सुन्नु न। सर त्यो नासुको जब गर्दा प्रशासनको राम्रो हुन्छ कि न्यायको?
जब पाए त जे को पाउँछ त्यो राम्रो हुन्छ नि, जबै नपाउने सुरुमा त तपाईँ जहाँ
जब त सर सबै राम्रो हुन्छ।
होइन सर, मैले कानुन लिएर पढिरहेको छु, त्यही भएर न्याय पढ्छु भन्ने सोच छ।
जब सबै राम्रो
ए न्याय नै ठिक हुन्छ है हजुरको लागि।
यस्तो हुन्छ, कार्यालयहरू धेरै हेर्ने हो भने प्रशासन राम्रो, प्रशासन फराकिलो क्षेत्र हुन्छ।
हजुर।
होइन मलाई एउटा सीमित क्षेत्रमा पनि म ठिक छु भन्नुहुन्छ भने न्याय भनेको अब तपाईँको सरकारी वकिलतिर भयो, एउटा कानुन मन्त्रालयहरू भयो, त्यस पछाडि तपाईँको अदालत भयो, साँघुरो क्षेत्र हुन्छ। प्रशासन।
सर
मैले कानुन लिएर पढिरहेको छु अहिले बिएलएलबी।
तपाईँलाई न्याय नै ठिक छ, त्यसो हो भने न्याय राम्रो हुन्छ।
सर प्रशासनिक कामहरू के के हुन्छ?
छु।
हजुर।
सर अलिक चाँडै भनिदिनु पर्यो भिडियोको लागि सर, हाम्रो धेरै छुटेको छ, त्यो पढ्नै गाह्रो भइरह।
हस् ल, भिडियोको लागि म कुरा राखिहालेँ आजै। र अहिलेलाई आजको क्लास मैले सके पनि है। अब साथीहरूले कम्तीमा पनि बेलुका 10-11 बजीसम्म पढ्नु होला तपाईँहरूले घरमा है, राति पनि।
हस् सर, हस्।
हस् ल, गुड नाइट साथीहरू, शुभरात्रि।
Good night sir, good night.
एउटै ठाउँमा क्लास हुन्छ?
Good night sir, good night.
Good night, good night.